सरकारसँग। यहाँ खेतमा कराएर मात्रै हुँदैन, ठिक ठाउँमा हिर्काउनु पर्छ, ठिक ठाउँमा हिर्काउनु पर्छ। बन्दुक बोकेर मात्रै हुँदैन, हिर्काउनु पर्छ सिकार आउँदाखेरि। हामी चाहिँ त्यसरी काम गर्दैछौँ र उहाँले अलरेडी पत्र लेखिसक्नु भएको छ, सायद तपाईँहरू सामाजिक सञ्जालबाट देखिसक्नु भएको छ। यहाँ बुझ्नुपर्ने कुरा के छ भने पहाडमा हामी कसरी झुकिँदैछौँ, बारम्बार बारम्बार कसरी झुकिँदैछौँ। 2024को 21को चुनाव एमएलए चुनावमा 3टा एमएलए सिटमा 2टा बीजेपीले लग्यो, कालिम्पोङको बीजेपीएमले लग्यो। 2022मा जिटिए चुनाव भयो, दुईटा भनेपछि कालिम्पोङको 13वटा मात्रै समष्टि हो। हेर्नुहोस् है, यहाँ दार्जिलिङमा खरसाङ गरेर कतिवटा, 32वटा समष्टि, 32वटा समष्टिमा विजय हासिल गर्नेले जिटिएमा किन क्यान्डिडेट दिएन?
सेटिङ।
किन दिएन? जित्नुपर्ने हो नि त अन्त। 32वटा कन्स्टिट्युएन्सीबाट उनीहरू एमएलए निर्वाचित भएको, 32वटा कन्स्टिट्युएन्सीको भोटर्सले दुईटा एमएलए भएको, उनीहरूले किन दिएन जिटिएको इलेक्सनमा? के अनित थापालाई तिमी बस चौकीमा भनेको डाइरेक्टली इन्डाइरेक्टली, टिएमसीलाई बस भनेको चौकीमा यहाँ पहाडमा सोझो जित्नुपर्ने त होइन र। 45वटामा कालिम्पोङ 13वटा समष्टि हो, 13वटाको एउटा विधायक छ। त्यहाँ केवल कति भोटले? 4000 भोटले मात्रै जितेको उदेन छादाले। अन्त त्यत्रो राम्रो म्यान्डेट थियो, किन चाहिँ बीजेपीले एउटै पनि क्यान्डिडेट खडा गरेन? ठुलो प्रश्न छ यहाँ। अनित थापालाई चाहिँ त्यहाँ तपाईँ बस्नुपर्छ भनेको, तृणमूल कङ्ग्रेसको प्रतिनिधि चाहिँ त्यो लालकोठीमा बस्नुपर्छ भनेर छोडिदिएको हो। स्पष्ट बुझ्नु पर्यो नि यहाँ, स्पष्ट बुझ्नु पर्यो। फेरि यहाँ यसको चुनावमा, नगरपालिकाको चुनावमा चाहिँ फेरि सबै जग्गा उठाउँछ बीजेपीले, फेरि
पञ्चायतमा
पञ्चायतमा पनि उठायो, लालकोठीको सत्तामा चाहिँ किन उठाएन? ठुलो बुझ्नुपर्ने कुरा चाहिँ, जबकि दुई दुईवटा एमएलए जितेको, एमएलए जितेको केही महिना पछि नै जितेको चुनाव भएको, किन चाहिँ उठाएन भनेपछि हामी यो बुझ्नुपर्छ, BJP is equal to TMC,
पक्का हो।
अनि टिएमसी is equal to BJP. अनि पहाडमा टिएमसी भनेको को हो? बीजीपीएम हो। अनि जब म टिएमसीमा थिएँ, यहाँ प्रमोद पनि थियो टिएमसीमा, हामी थुप्रै थियौँ होला यहाँ टिएमसीमा। कार्यकर्ताहरू जान्थे बीजीपीएमको प्रमुखकोमा, अब जिटिएमा सत्तामा छ कतिवटा कामको लागि, त्यो के गर्छौ टिएमसी? टिएमसी त मै चलाउँछु भन्थे। अब भनेको टिएमसी मै चलाउँछु, के गर्छौ तिमीहरू टिएमसी, यता यता आउन बरु भनेकै हो। फेरि यता बीजेपीले उम्मेदवार नउठाएर उसलाई फेरि सत्तामा राखिरहेको छ। त हामी यो बुझ्नु पर्यो, जनताले, पहाडले यो बुझ्नु पर्यो, BJP is equal to TMC, अथवा घाँसफुल र कमलको फुल मिलेर चाहिँ हामीलाई अप्रिल फुल देखाउँदैछ। घाँसफुल र कमलको फुल मिलेर चाहिँ हामीलाई अप्रिल फुल देखाउँदैछ। र अब हामी जनता होसियार बस्नुपर्छ, झुक्किनु हुँदैन, हामी झुक्किनु हुँदैन। देख्नुहुन्छ नि कमलको फुल, त्यो घाँसफुलै हो। देख्नुहुन्छ नि घाँसफुल, त्यो कमलको फुलै हो। किनभने दृष्टान्त उदाहरण छ यहाँ। घटनालाई हेर्नुहोस् तपाईँहरू, राजनीतिक घटनालाई हेर्नुहोस्, घटनाले त प्रमाणित हुन्छ। राजनीति भनेको त त्यही त होइन र, अड्कलबाजी। राजनीति भनेको त त्यही त हो। 2 + 2 4 हुँदैन नि, 2 + 2 एनिथिङ, 2 + 2 भनेको 100 पनि हुन्छ, 2 + 2 भनेको 0 पनि हुन्छ राजनीतिमा। यहाँ यस्तै भइरहेको थियो। यो चाहिँ बुझ्नुपर्छ पहाडको जनताले, पहाडको जनताले यो चाहिँ बुझ्नुपर्छ। घाँसफुल र कमलको फुल मिलेर हामीलाई चाहिँ अप्रिल फुल सुँघाइरहेको छ। यो चाहिँ हामीले स्पष्ट बुझ्नुपर्छ। BJP is equal to TMC, BJP र टिएमसी चाहिँ एउटै हो भनेर हामीले बुझ्नुपर्छ। अनि टिएमसीको प्रतिनिधि यो पहाडमा को छ तपाईँहरूलाई स्पष्ट रूपमा थाहा छ र यसरी बुझ्नु पर्यो। र एसआरको सम्बन्धमा हाम्रोबाट स्पष्ट उहाँले अजय एडवर्डज्यूले पत्रचार गरिसक्नु भएको छ। अन्य पार्टी चाहिँ खालि कराउँदै मात्रै छ, यहाँ कराउँदै मात्रै, बयानबाजी मात्रै छ। बयानबाजी लेख्नुपर्ने ठाउँमा त के त्यो बयानबाजी सुन्छ? चिफ इलेक्सन कमिसनरले सुन्छ? चिफ इलेक्टोरल अफिसर वेस्ट बेङ्गलले सुन्छ र त्यो हेरिबस्ने फुर्सद छ उनीहरूलाई? जे कम्प्लेन आउँछ टेबलमा त्यो पो हेर्छ त, जे कम्प्लेन आउँछ त्यो पो हेर्छ त। र हामीले रैथाने हिसाबमा जति पनि केसेसहरू छ सब कन्सिडर हुनुपर्छ। हामी यहाँको रैथाने हो नि त, यहाँको हामी रैथाने हो। त्यो आधारमा उहाँले पत्रचार गरिसक्नु भएको छ। र तपाईँहरू अहिले चलिरहेको छ एसआइआरको, कसैले भनेको थियो राजु विष्टज्यूले एउटा गोर्खा छाडिँदैन, छाडियो, डिलिट भयो। डिलिट भन्दा बेसी विचाराधीन केसहरू छ अहिले, यति बिघ्न विचाराधीन केसहरू छ अहिले। दार्जिलिङमा कति डिलिट भयो, खरसाङमा कति डिलिट भयो, कालिम्पोङमा कति डिलिट भयो, तपाईँहरूले त्यो विभिन्न सामाजिक सञ्जाल मार्फत त्यो पाइरहनु भएको छ। त यहाँ त्यो माथि पनि के भने नि नेतृत्वहरूले अरू अन्य पार्टीहरूले राजनीति गर्दैछ, हेल्प डेस्क खोल्दैछ। नराम्रो कुरो होइन, राम्रो कुरो, हेल्प डेस्क खोल्दैछ। त हेल्प डेस्क त अस्ति तिमीले एसआरको फर्म भर्दा पनि खोलेको थियौ, एसआरको फर्म भर्दाखेरि पनि हेल्प डेस्क खोलेको थियौ।
पक्का हो।
कसरी चाहिँ तिमीले डकुमेन्ट बुझायौ त्यहाँ?
हो त।
हेल्प डेस्क त खोलेको थियो होइन अस्ति, हेल्प डेस्क त खोलेको थियो त बुथ बाहिर। आज जसले हेल्प डेस्क खोल्दैछ उसले हेल्प डेस्क खोलेको थियो, कसरी तिमीले गाइड गर्यौ त? र आज यति बिघ्न डिलिट भयो, यति बिघ्न अन्डर एजुडिकेसन अथवा विचाराधीन भयो, यो बुझ्नुपर्ने कुराहरू छ। त आज उहाँहरू कराउँदै मात्रै छ, तर चिठी लेख्ने काम चाहिँ कसले पनि गरेको छैन, ढकढकाउने काम चाहिँ कसले पनि गरेको छैन। चिफ इलेक्सन कमिसनरलाई अथवा चिफ इलेक्टोरल अफिसरलाई त्यो कसले सामाजिक सञ्जालमा के भन्दैछ हेरिरहने मौका छ र? मौका छ। तर उसलाई त जसको कम्प्लेन आउँछ उसको पो हेर्छ त टेबलमा। आज इन्डियन गोर्खा जनशक्ति फ्रन्टले मात्रै चिठी लेख्यो कि बङ्गालको चिफ इलेक्टोरल अफिसरलाई जति पनि डिलिट भएको छ तिनीहरूलाई रिअपिल गर्ने मौका दिनुपर्छ, चाँडोभन्दा चाँडो यो चुनावभन्दा अगाडि उनीहरूको नाम आउनुपर्छ भोटर लिस्टमा।
पक्का हो।
अनि जति जति पनि विचाराधीन छ केसेसहरू तिनीहरू सबैलाई कन्सिडर गर्नुपर्छ, किनभने डकुमेन्ट उहाँले बुझाएको छ। प्यारेन्टल लिङ्केज भन्छ, प्यारेन्टल लिङ्केज पनि स्थापित भइसकेको छ, कसरी छाडियो? एउटा छोरी क्लियर हुनु, अर्को छोरी चाहिँ फेरि विचाराधीन केसमा कसरी हुन सक्छ? प्यारेन्टल लिङ्केज त भयो नि त, बाउ त छ उसको, आमा पनि छ, एउटा छोरी चाहिँ हुनु, छोरा चाहिँ नहुनु, अथवा ठुलो दिदी हुनु, सानो बहिनी सानो छोरी चाहिँ फेरि छाड कसरी भयो यो? प्यारेन्टल लिङ्केज त्यहाँ भइसकेको छ। अनि त्योभन्दा बढी पनि हामी के हो भने यहाँको रैथाने हो,
पक्का हो।
यहाँको हामी ओरिजिनल इन्डिजिनियस इनहेबिटेन्ट्स हो। र उहाँले लेख्नु भएको छ, अजय एडवर्डज्यूले चिठी लेख्नु भएको छ, सम्पूर्ण जति पनि डिलिट भयो, जति विचाराधीन छ केसेसहरू उहाँको पक्षमा लेख्नु भएको छ, सबैलाई कन्सिडर गर्नुपर्छ यहाँको रैथानेको आधारमा। यहाँको रैथानेको आधारमा को कहाँबाट आयो त्यो हामी याद गर्दैनौँ, तर यहाँको रैथाने एउटा पनि छाडिनु हुँदैन। जब एसआर सुरु भयो त्यति बेला पनि हामीले के भनेको थियौँ, यहाँको रैथाने छाडिनु हुँदैन।
रैथाने एसआरलाई हाम्रो welcome छ, तर रैथाने चाहिँ छाडिनु हुँदैन यहाँको भनेको थियो। उहाँले त्यही आधारमा पत्र लेख्नुभएको छ। त्यसको आधारमा अहिले चिफ इलेक्टोरल अफिसरले विभिन्न यहाँको डिस्ट्रिक्टको इलेक्सन अफिसरहरूलाई इन्स्ट्रक्सनहरू आइरहेको छ।